ए मलाई मन पर्ने मान्छे तिमी, फर्की फर्की नहेरिदेऊ त्यसरी, बात लाग्न सक्छ मात लागेको बेला। हेराइको स्पर्शमा म लजाइरहेछु, लाजको घुम्टो ओढेर आफ्नै ढुकढुकी सम्हाल्दैछु। ए मलाई मनपर्ने मान्छे तिमी, घाइते नजर तन्काएर चियाउने नगर्नु, लोलाउन सक्छन् मेरा नयन लट्ठिएर हेरिदिँदा। भावको फुल सजाकी छु छातीमा, प्रेमका हर नसाहरूमा तिम्रै अनुराग कोरेकी छु। ए मेरो मन पर्ने मान्छे तिमी, हृदयको धड्कन नबढाऊ मन भ्रमित भएको बेला। निश्चल यो मनको तलाउमा सधैँ सँगै तरङ्गित भएकी छु, डुङ्गा खियाउँदै सङ्लो पानी सछल्काएर कोसौँ पर पुगिरहेछु। ए मलाई मनपर्ने मान्छे तिमी, मुटुको पोल्टामा हरपल भमरा बनी नभुनभुनाउनु, बहकिन सक्छु मन भ्रमित भएको बेला। ए मलाई मनपर्ने मान्छे तिमी, फर्की फर्की नहेरिदेऊ त्यसरी, बात लाग्न सक्छ मात लागेको बेला।
जहाँ पुग्दैन रवि त्यहाँ पुग्छन् कवि भनिन्छ।
हजुर, ठिक हो।
यो साहित्यिक यात्रा तपाईँको सुरुवात कति वर्षको उमेरबाट भयो?
हजुर, मलाई याद भएसम्म म 8 क्लास हुँदाखेरि मेरो सानो बहिनीको निम्ति लेखेको थिएँ, सानी सानी कान्छी मेरी भनेर बहिनीलाई सम्झेर लेखेको थिएँ।
हजुर, सुरुवात चाहिँ त्यहाँबाट भयो।
हजुर, त्यहाँबाट मलाई सम्झेसम्म, मैले सम्झेसम्म चाहिँ त्यहाँबाट गरेको थिएँ।
कवि वासुदेव मुनालको कार्यक्रम हेर्दै गर्दाखेरि कविताप्रतिको रस जाग्यो भन्नुभयो।
हजुर हजुर, जाग्यो। हजुर
आफैले सुनेर चाहिँ त्यो रस जाग्यो कि कसैले प्रेरणा दियो कि लेख्नुपर्छ भन्ने भावना
हजुर, त्यो प्रेरणा भन्ने खासै चाहिँ अब खासै प्रेरणा चाहिँ छैन है। सुन्दा सुन्दा सुरु नै आफैबाट त्यो बाल कार्यक्रम सुन्थेँ, बाल वासुदेव मुनालको, अनि त्यो सुन्दा सुन्दा मलाई लेख्न मन लाग्यो कि।
आफै सुरु गर्नुभयो?
मेरो सानो बहिनी र म 10-11 वर्षको फरक थियो, फुच्ची थियो, अनि उसलाई सम्झेर लेखेको थिएँ। सानी सानी कान्छी मेरी सधैँ भन्छ तिथि, कहिले भन्छ स्कुल जान्न, कहिले टिफिन लान्न, यस्तै यस्तै लेखेको थिएँ।
त्यो सम्झेर लेख्नुभयो, एउटा सानो बचपनको तिहार।
हजुर हजुर
अनि त्यसपछि म साहित्यकार बन्छु, गीतहरू लेख्छु, गजलहरू लेख्छु भन्ने चाहिँ पछि गएर विकास हुँदै गयो।
हजुर हजुर, गीतहरू लेख्छु भनेर त पहिलादेखि नै मलाई मनमा थियो, लेख्छु, तर अब यसरी बाहिर आउँछु भनेर चाहिँ मैले सोचेको थिएन। अप्ठ्यारो पनि लाग्थ्यो मलाई कति त।
साहित्यिक विधा रोज्दाखेरि यहाँले चाहिँ एउटा कविता रोज्नुभयो, दोस्रो गीत रोज्नुभयो पहिला, त्यसपछि कविता, अनि गजलमा पनि तपाईँले कलम चलाउनु भयो।
हजुर हजुर, सुरुमा त गीतलाई रोजेँ। हजुर हजुर, गजल चाहिँ बिस्तारै हात हाल्दैछु।
ए
अब गजलको नि कुनै रुलहरू हुन्छन् नि, त्यो चाहिँ अब मलाई अब त्यसरी त्यसमा भिजेको छैन म गजलमा चाहिँ, कोसिस मात्र गर्दैछु।
हो, हजुर, यस गजल लेख्ने कोसिस गर्दै हुनुहुन्छ।
हजुर हजुर
ठिक छ, तपाईँलाई शुभकामना छ।
हजुर, धन्यवाद।
अब त्यसबाहेक साहित्यका अन्य विधामा कलम चलाउनु भएको छ कि छैन?
साहित्यमा मैले लघुकथा 4-5 वटा लेखेको छु, अनि व्यक्ति व्यक्तित्व दुईटा लेखेको छु।
हजुर।
एउटा नेपालको पहिलो महानिर्देशक रामबदन प्रधानज्यूको बारेमा लेखेको छु, एउटा कवि साहित्यकार दिल्लीराम मिश्रको बारेमा लेखेको छु, व्यक्ति व्यक्तित्व।
ए ए ए
त्यसपछि लघुकथाहरू 4-5 वटा, त्यसपछि कथा लेखेको छु एउटा, अनि एउटा चाहिँ संस्मरण स्मृति आफ्नै बारेमा लेखेको छु, स्कुल जीवन बारेमा। म स्कुल हुँदाखेरि क्याप्टेन पनि थिएँ, स्कुल क्याप्टेन, यस्तै बारेहरू लेख्थेँ।
कुन स्कुल पढ्नु भएको थियो?
म लेबोरेटरी स्कुल माध्यमिक विद्यालय किर्तिपुरमा पढेको।
त्यहाँ पढ्नुभएको? ए
स्कुल हुँदाखेरि त्यहाँ गर्ल्स होस्टेल थिएन, अनि हामी पढ्न सक्ने जतिलाई 10 जना टप 10कोलाई त्यो स्कुलमा राखेको थियो, तर त्यसमध्ये म परिनँ।
हजुर हजुर
2 जना साथीहरू चाहिँ हामी पैसा तिरेर पढेका थियौँ स्कुलमा।
हजुर
अब त्यसको बारेमा पनि छ संस्मरण स्मृतिमा चाहिँ।
हो। अब अलका मल्ल भनिसकेपछि यहाँका गीतहरू पनि धेरै रेकर्ड भएका छन्, यहाँहरूले आफैले पनि गीत एल्बम निकाल्नु भएको छ।
हजुर हजुर हजुर
त्यो पाटोमा म जान्छु।
हजुर
सुरुवात कहाँबाट गरौँ भने, किनकि आज तपाईँसँग इन्काउन्टर भयो, बसेर गफ गरिहालौँ जस्तो लाग्यो मलाई पनि होइन।
हजुर हजुर हजुर
र यो बाल्यकाल कसरी बित्यो, साहित्यिक पाटो हामीले छोइसकेका छौँ, बाल्यकाल कस्तो रह्यो यहाँको?
हजुर हजुर। बाल्यकाल त अब रमाइलो भयो, जे होस् वीरगन्ज बस्थ्यौँ हामी। 6 क्लाससम्म त म वीरगन्जै पढेको थिएँ, बुवा पुलिस फोर्समा हुनुहुन्थ्यो।
हजुर।
अनि त्यसपछि काठमाडौँ आइयो, अनि फेरि वीरगन्ज गयो। यसरी नै कहिले जनकपुर, पढाइ बिग्रेला भनेर बुवाले फेरि काठमाडौँ नै ल्याउनु भयो। त्यसपछि लेबोरेटरी स्कुलमा राख्नुभयो। त्यहाँ पनि अब स्मृति भन्ने पत्रिकामा मैले एउटा दुईवटा छापेको थिएँ।
ए ए ए जस कलम चलाउन चाहिँ स्कुल लेभलबाटै सिक्नुभयो, त्यसैले पछि गएर साहित्यकार हुन प्रेरित पनि गर्यो र आज आएर तपाईँले यो
त्यही हो, स्कुल लेभलबाटै। हजुर हजुर हजुर, हो, कविताहरू चाहिँ सुन्थेँ अनि आफू पार्टिसिपेट हुन लाज लाग्थ्यो कि मलाई, अनि त्यसैले पनि अब यो ढिला भएको विमोचन हुन खास किताब निकाल्न।
ए ठिकै छ, त्यो लजालु हुनु, लजालु मान्छेहरूले नै सिर्जना गर्ने हो नि त, थाहा छ तपाईँलाई?
हजुर हजुर
किनभने अन्तर्मुखी जो हुन्छ, इन्ट्रोभर्टहरू, तिनीहरूले चाहिँ आफ्ना भावनाहरू चाहिँ लेखेरै पोख्ने हो।
हजुर
जो बोल्छ उसले त बोलेर भन्छ, सकिन्छ, खाली भइहाल्छ।
हजुर, बोल्नेको पिठो पनि बिक्छ भन्छ नि।
तर त्यो यस्तो हो, कस्तो हो भन्दाखेरि हामीले हाम्रा भावनाहरू त भित्र त मडारिएका हुन्छन् होइन, ती भावनालाई कतै न कतै व्यक्त गर्नुपर्छ।
हजुर हुन्छ। हजुर
अब इन्ट्रोभर्टहरूले चाहिँ लेखेर कुनै आर्टको माध्यमबाट, कुनै सृजनशील कार्यको माध्यमबाट त्यसलाई व्यक्त गरिराखेका हुन्छन्। एक्स्ट्रोभर्ट जो बहिर्मुखी हुन्छन् तिनीहरूले चाहिँ बोलेर साथीभाइसँग गफ गरेर त्यो समय बिताउँछन्।
हजुर हजुर
भावना पोखिनुपर्छ भन्ने मान्यता हो, किनभने त्यो भावना चाहिँ मनभित्रै दबिराख्यो भने त्यो रोग बन्छ।
हजुर। यसो विचार गर्दाखेरि त सबै नै कवि हो कि जस्तो लाग्छ कि, भावना सबैले पोखिरहेका हुन्छन् होइन त? एक टुक्रा पनि लेखिरहेको हुन्छ दुई चार लाइन भए पनि।
कसैले बोलीबाट गर्छन्, कसैले चाहिँ अब लिखितै गर्छन् होइन।
हो हो
लिखित गर्नेको चाहिँ कीर्ति रहने भयो, जसले बोल्छन् तिनीहरूको चाहिँ नरहने भयो।
हो, मनमा चाहिँ प्रत्येकको फुर्ने रहेछ है कवि कविता गीतहरू, कसैले लेख्छन् कसैले लेख्दैन।
भावना सबैका हुन्छन् भनौँ, त्यसलाई लयबद्धता कति गरिन्छ भन्ने कुराले फरक पार्यो नि।
हुन्छ। हजुर हो, त्यसलाई अब राम्रो लयमा गयो भने गीत भयो होइन त? त्यही त हो कविता।
हजुर हजुर हजुर
अब यसको नै आफ्नो आफ्नै होइन रुलहरू छ नि, रुलहरू छ, कविताको छुट्टै छ, गीतको छुट्टै छ।
हजुर।
तर अब साधारण भाषामा भन्नुपर्दाखेरि मनको भावहरू न लयात्मक तरिकाबाट पोख्नु नै कविता गीतहरू हो जस्तो लाग्छ।
तपाईँको धारणामा
सङ्गीत राम्रोसँग दियो भने राम्रो गीत बन्यो त्यो होइन।
हो हो हो
सिम्पल गीतहरू, साधारण गीतहरूलाई नै राम्रो सङ्गीतकार पायो भने त्यो एकदम राम्रो गीत बन्छ, हो कि होइन भन्नुहोस् न।
भन्छ। गीत गहन हुन्छ कि कविता गहन हुन्छ जस्तो लाग्छ यहाँलाई?
गहन त दुइटैमा हुन्छ, तर अब सरल गीतहरू जुन लेखिएका सरल गीतहरू हुन्छ नि, गीतले राम्रो सङ्गीतकार पायो भने त्यो गीत राम्रो हुन्छ।
हजुर हजुर, गीत राम्रो हुन्छ, तर कवितामा बढी गहनता हुन्छ, किनभने त्यसमा भावनाहरूलाई चाहिँ निचोरेर राखिएको हुन्छ भन्ने मान्यता लाग्छ मलाई, त्यस्तो लाग्छ होइन र?
हजुर, कवितामा गहन बढी हुन्छ। यसको आफ्नो। हजुर हो हो, सरलै हुन्छ।
गीत अलि सरलै हुनुपर्छ, किन सरलतामा जीवनलाई बुझाउन सक्नु पर्यो, जीवनका।
हजुर, सरल भयो भने बुझ्छन् पनि। हजुर, सुन्नेले पनि ठ्याक्क बुझ्नु पर्यो।
हो हो हो, किन त्यो धेरै गाह्रो गीत भयो भने सुन्न पनि मानिसले त्यो सायद निन्द्रा लागे जस्तो हुन्छ।
गाह्रो। हजुर हजुर हजुर।
साहित्य त अलिकति गहनै हुन्छ, जटिलै हुन्छ।
गीत भन्ने कुरा अब जता जाँदा पनि सुन्न लायक हुनु पर्यो।
हजुर।
सुत्दा उठ्दा पिकनिक जाँदाखेरि होइन अलि रमाइलो हुनु पर्यो।
यहाँका गीतहरू त धेरै रेकर्ड पनि भइसकेका छन्। यहाँको 14-15वटा, त्यो धेरै नै हो होइन, धेरै नै हो 14-15वटा।
धेरै भन्नाले 14-15 वटा मात्रै हो। हजुर हजुर हजुर
सिर्जना यसै पनि अनुपम हुन्छ, त्यो असीम हुन्छ, त्यो अनन्त हुन्छ होइन, त्यसैले त्यसलाई धेरै मान्नुपर्छ।
हजुर
अब यहाँको त्यो गीतहरू त चर्चित गायकहरू जस्तो प्रेमध्वज प्रधान जस्तो व्यक्तित्वले गाउनुभएको छ।
हजुर हजुर।
उहाँले गाउनुभएको गीत चाहिँ कुन थियो?
तिम्रो सामु भन्ने छ एउटा।
ए
तिम्रो सामु मैले केही हराए जस्तो लाग्छ, नबोलेरै तिमीसँग भाव पोखौँ जस्तो लाग्छ, तिम्रा रसिला आँखाहरूले मलाई नै हेरिरहे जस्तो लाग्छ, जनम जनम तिमीलाई मैले मुटुमा राखौँ जस्तो लाग्छ।
भन्ने
यही हो।
यो थियो।
हजुर
तपाईँलाई यी 14-15वटा गीतहरूमध्ये जुन रेकर्ड भएर आए, सबैभन्दा मनपर्ने गीत चाहिँ कुन जस्तो लाग्छ
हजुर। मन त सबै नै राम्रो लाग्छ मलाई, तर पनि यो तिम्रो सामु पनि मलाई त्यति नै मनपर्छ होइन, गीतले न्याय पाएको छ।
होइन? आमालाई आफ्ना सबै सन्तान प्रिय हुन्छन् भने जस्तै। हजुर हजुर, तैपनि हुन्छ नि मेरो हृदयको नजिक चाहिँ यो गीत छ भन्ने लाग्छ नि।
हजुर, यो पनि हो। त्यसपछि मलाई मन परेको भनेको सपना परियार, छोडी नजाऊ परदेशी दाजै भन्ने, त्यो पनि एकदम मनपर्छ मलाई।
हजुर,
त्यो एकताका एफएमतिर अलि प्रचार पनि भएको थियो।
त्यसका केही लाइनहरू त्यो गीतको केही दुई चार लाइन यसो वाचन गरिदिनुहुन्छ?
ए, यो गीतको खास कहानी चाहिँ कस्तो भन्दाखेरि एउटा परदेशी केटा गाउँमा आएको हुन्छ होइन। गाउँमा आएर एउटा विद्यार्थी जीवनको एउटा लेडिज 15-16 वर्षको लेडिजसँग भेट्छ, उसकै घरमा बस्छ खान्छ। गाउँमा त अब खेतहरू धानको बाला हुन्छ होइन, सँगै खाने सँगै खेल्ने, उनीहरूको मित्रता बलियो हुन्छ कि होइन। त्यसपछि त्यो केटा जाने बेला हुन्छ परदेशमा, त केटीलाई पनि मन परिरहेको हुन्छ, सँगै खाने, उसले हेरी पनि रहेको हुन्छ केटालाई एकटक, केटाले पनि हेरेर हुन्छ, केटालाई पनि मन परेको हुँदो रहेछ, थाहा हुँदैन है, केटाले पनि भन्न सक्दैन केटीले पनि भन्न सक्दैन। अनि केटीले चाहिँ जाने टाइममा यो बनाएको, त्यस्तो किसिमले बनाएको गीत, केटीले मन परेको तर अब I love you भन्न नसकेको, म तिमीलाई प्रेम गर्छु भनेर भन्न नसकेको।
ए, यो काल्पनिक सिर्जना हो कि जीवनसँग मेल खाने नै?
काल्पनिक हो, काल्पनिक नै हो। अब कसैको जीवनमा मेल खान सक्छ,
तपाईँकोमा खाँदैन,
अब यो कल्पना नै हो भनौँ न।
कल्पना हो, सिर्जना नै।
सबै गीत मेरो जीवनसँग कल्पना हुँदैन नि गीत।
तपाईँले प्रेमलाई नै बढी, तपाईँको जनर चाहिँ बढी श्रृङ्गारिक भयो।
मैले कसैसँग प्रेम गरेको छैन लाइफमा। बिहा अगाडि मैले कसैलाई प्रेम गरेको छैन, यो कल्पना हो।
हजुर, तपाईँको जनर भनौँ न, विधा चाहिँ यो श्रृङ्गारमा बढी रुचि हो, श्रृङ्गारिक कविताहरूमा भनौँ न, यो रोमान्सका कुराहरूमा, माया प्रेमका कुराहरू, यी श्रृङ्गारिकमा बढी कलम चाहिँ कुनमा चलाउनुहुन्छ, कुन रसमा चलाउनु भएको छ?
हजुर हजुर, सबै किसिमको छ मेरो कलम चाहिँ। अब प्रायःको यो प्रेमसँग सम्बन्धित सिङ्गारिकमै जान्छ।
प्रेम भने श्रृङ्गारिक रसमा नै बढी तपाईँको कलम चल्छन् भनेर बुझौँ होइन?
हजुर हजुर, आमा बुवाप्रति समर्पित पनि धेरै लेखाएको छु मैले।
ए, आमा बुवालाई सम्झाउन लेख्नु भएको छ।
हजुर,
जे होस्, तपाईँले त्यो गीती एल्बम जुन निकाल्नु भएको थियो, त्यो एल्बमको नाम चाहिँ के थियो?
एल्बमको नाम तिम्रो निम्ति।
तिम्रो निम्ति भन्ने थियो।
हजुर हजुर, यो भयो होला 20-22 वर्ष अगाडि नै निकालेको।
कति सालमा यो चाहिँ पब्लिस भएको थियो? धेरै अगाडि रहेछ होइन?
हजुर, रञ्जना क्यासेटबाट निकालिएको थियो।
ओहो, हजुर।
हजुर,
अनि त्यसपछि तपाईँले फेरि थप गीतहरू केही लेख्नु भएन?
थप गीतहरू लेखाएको छु, तर अब ऊ रेकर्डिङ भएको छैन।
अनि त्यो हजुर, केही रेकर्ड गर्ने सोचमा हुनुहुन्छ कि के छ तिनीहरूलाई फेरि गर्दै हुनुहुन्छ?
सोचिरहेको छु, त्यो चाहिँ बिस्तारै गर्नु पर्ला। हजुर
हजुर। अब यो कविताको यात्रामा तपाईँले आफ्ना कविताहरूको बारे बताउनु भयो, आफ्ना लघुकथाका बारे बताउनु भयो, साथमा तपाईँले त कविता सङ्ग्रह पनि निकाल्नु भएको छ हालसालै, मनका तरङ्ग भनेर, होइन?
हजुर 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 हजुर, तरङ्ग। हजुर हजुर
यो तपाईँको प्रथम कविता सङ्ग्रह हो कि?
हजुर, प्रथमै हो।
प्रथम कविता सङ्ग्रह निकाल्नु भएको छ मनका तरङ्ग।
कविता, गीत, गजल 5वटा छ यसमा।
त्यसमा ए हजुर, कविता, गीत, गजल।
हजुर, गीत, हजुर, 3टा मिक्स गरेर निकालेको।
ए, त्यो मनका तरङ्ग भन्ने एउटा, यसलाई अब कविता सङ्ग्रह नै भन्न मिलेन, जे होस् एउटा
हजुर, मनको तरङ्ग भन्दाले कसैले उपन्यास भनेर सोध्दो रहेछ, कसै।
लयात्मक सङ्ग्रह
हजुर, ए खुलेको छैन, मनको जे तरङ्गहरू छ यसमा पोखेको छु मैले।
हो। त्यसमा तपाईँलाई सबैभन्दा मनपर्ने कविता चाहिँ कुन जस्तो लाग्छ, आफैलाई मनपर्ने?
कविता यसमा स्तब्ध पृथ्वी, यो कोरोना कालमा लेखेको थिएँ मैले।
ए
त्यतिखेर पृथ्वी नै स्तब्ध भएको अवस्था थियो नि त, मान्छेहरू लथालिङ्ग थियो, अनि ब्लडहरू पाइराखेको थिएन, अक्सिजन पाइराखेको थिएन, अक्सिजनको सर्टेज थियो, कालो रगतको बिक्री भइरहेको थियो, तपाईँलाई थाहा छ कि छैन?
हजुर हजुर। हो, त्यसका के,
रगतहरू पनि नक्कली बिक्री भइरहेको थियो त्यतिखेर।
ए ओहो,
हो, त्यो विषयमा लेखाएको थिएँ मैले।
त्यसका प्रारम्भिक पङ्क्तिहरू यसो वाचन गर्न मिल्छ?
ए हुन्छ हुन्छ।
गरौँ।
ती रणभुल्लमा परेका आवाजहरू, ती सम्प्रेषण गर्न नसकेका पीडाहरू, अबोध मानव, अनौठो रोग व्याधि, अव्यक्त उच्चारणहरू निसासिँदै धरती सहँदैछ वर्षिएका लात र चोटहरू। प्रकृति छातीमा हात राखी निशब्द निस्पन्द टुलु टुलु हेर्नु सिवाय धैर्य धारणमा मौन आतङ्क सहँदैछ। रङ्गहरूको खोजीमा तल्लीन ती मानव व्यवस्थाको हुरीले हुइक्याझै हुत्तिएर भेन्टिलेटरको सहारा चुम्न बाध्य खुलेआम मृत्युको वरदान मागिरहेछन्। ती दुखित आवाज पनि सुन्ने कसले? भित्रभित्रै थुप्रिएका अनगिन्ती लासहरू, सोचमग्न संसार र लाचार मानिसहरू, अब आँसुको मूल्य पनि कसले बुझ्ने? मानिसको तगारो मानिस, छैन मुक्ति। वसन्त ऋतुमा मौलाएको प्रकृति निरीह बन्दै गुमनाम छे। पुण्य प्राप्तिका लागि स्नान गर्ने ती बागमती जस्तै अनेकन नदीहरू मैलिँदैछन् बिना हिचकिचाहट स्तब्ध पृथ्वीको प्रलय सँगसँगै।
अति उत्तम। तपाईँले यो कविता, गीत, गजल यो सङ्ग्रहमा समाहित गर्नुभएको छ।
हजुर
ती तिनवटा विधामध्ये तपाईँलाई सबैभन्दा आफू नजिक भएको विधा गजल त भर्खर लेख्न थाल्दैछु, सिक्दैछु पनि भन्नुभयो।
हजुर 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 हजुर,
कविता र गीतमा तुलना गर्नु पर्यो भने तपाईँ कसलाई एक नम्बरमा राख्नुहुन्छ, कसलाई दुई नम्बरमा राख्नुहुन्छ?
गीतै, किनभने मेरो यात्रा पनि गीतकारबाटै भएको थियो, गीतैबाट सुरु भएको थियो, त्यही भएर गीतलाई बढी प्राथमिकता दिन्छु।
गीतैलाई राख्नुहुन्छ। तपाईँ यो गीतकार हुँदै गर्दाखेरि
म गीतमा त्यति के अरे कवितामा त्यति माझिएको जस्तो लाग्दैन मलाई।
ए अनि त्यो लाग्नु स्वाभाविक पनि हो, त्यसले आफूलाई सिक्न प्रेरणा दिन्छ होइन?
हजुर हजुर हजुर,
अब नत्र मानिसले मैले जानिसकेँ भने दिन त मानिसको मृत्यु हुन्छ नि होइन?
हजुर हजुर, हजुर,
जो जानिरहन्छ त्यो विद्यार्थी भइरहन्छ, जो सदैव सिकिरहन्छ त्यो मात्र ज्ञानी पुरुष हो भनिन्छ नि त होइन? त्यो सिकिरहनुपर्छ।
हजुर।
अब तपाईँले यो साहित्यिक क्षेत्रमा आउँदै गर्दाखेरि, गीती क्षेत्रमा आउँदै गर्दाखेरि यी क्षेत्रसँग सम्बन्धित कुनै पुरस्कारहरू, पदहरू त्यस्तो केही प्राप्त गर्नुभयो कि?
पुरस्कार भन्नाले मैले 2022 सालमा चाहिँ रसियाबाट अनि मेरो गीतहरू 3-4 वटा रसियन भाषामा चुनिएको थियो।
हजुर।
त्यसमध्ये म पनि त आमा मेरी आमा भन्ने एउटा पुस्तकमा छापिएको थियो। त्यस्तै 2024 सालमा मैले यो गीत कविताहरू लगातार पठाइराखेकोले 24 सालमा चाहिँ नेपालकै पहिलो व्यक्तित्व हुन सफल भएको अवार्ड पाएको थिएँ 2024मा।
रसियाबाट पाउनुभयो।
हजुर
हो हो हो, ल बधाई छ यहाँलाई त्यसको लागि होइन, पहिलो व्यक्ति बन्नुभयो त्यसको लागि।
हजुर, धन्यवाद। पहिलो व्यक्ति परेको
नेपालमा चाहिँ त्यस्तो केही पद पुरस्कारहरू पाउने नेपालमा चाहिँ?
छैन, केही पनि पाएको छैन। तर अब लगातार लाग्यो नि भर्खर भर्खर भन्नु पर्यो, सायद मलाई कसैले चिन्दैन अहिलेसम्म।
तपाईँले बिचमा ब्रेक लिनुभएको हो, 20 वर्ष अघि एल्बम निकाल्नुभयो, त्यसपछि
लेखेर किताबमा राखेँ, त्यति हो। एल्बम उ गर्दा पनि गायकहरूलाई मात्रै चिन्ने त हो नि, गायक गायिकालाई।
जस्तो तपाईँले बिचमा 20 वर्ष अघि नै एल्बम निकालिसक्नु भएको व्यक्तिले फेरि अहिले फेरि सुरु गर्दैछु भन्नुभयो, यो बिचमा ब्रेक चाहिँ कसरी भयो?
हजुर हजुर, ब्रेक भने त्यही हो, बच्चाहरू स्याहार्ने यताउता घरियासी काममा बिजी भएँ म।
तपाईँ विवाह पूर्व
लेख्ने काम चाहिँ छोडेको थिइनँ मैले, कपीमा चाहिँ उतारिराखेको हुन्थेँ।
लेख्ने काम चाहिँ
हजुर, बाहिर आउन नसकेको मात्रै हो।
त्यो निरन्तर जारी छ। तपाईँको त्यो एल्बम चाहिँ विवाह पूर्व निस्केको थियो कि विवाह पश्चात?
विवाहपछि हो।
ए, विवाहपछि।
हजुर,
अब कति वर्ष उमेरमा विवाह गर्नुभयो?
मेरो बिहा 20 वर्षमा ठ्याक्कै।
अहिले भए त सानै उमेर भन्नुहुन्छ है।
अहिले भए सानै हुन्थ्यो।
अनि श्रीमान कतिको सपोर्टिभ हुनुहुन्छ, के छ
एकदम सपोर्टिभ हुनुहुन्छ।
त्यो भन्नु तपाईँले? त्यसरी अहिले यो मनका तरङ्ग निकाल्न पनि उहाँको साथ रह्यो होला।
हजुर, केही सहयोग त अब थुप्रैको छ यो निकाल्नमा, प्रकाशित गर्नमा, त्यसमध्ये उहाँले पनि धेरै सहयोग गर्नुभएको छ।
हजुर हजुर। तपाईँ ती त्यस्ता व्यक्तिहरू जसले तपाईँलाई जीवनमा यो साहित्यकार हुन, यो कविता सङ्ग्रह निकाल्न अथवा गीती एल्बम निकाल्न सहयोग गर्नुभयो, ती व्यक्तिहरूलाई सम्झनु पर्यो भने कसलाई सम्झन चाहनुहुन्छ?
हजुर, गीती एल्बम चाहिँ यहाँ त धेरैको हात छ यसमा, त्यसमध्ये श्रीमान पनि हो, साथीभाइ पनि थुप्रै छन् होइन, यही भन्न सक्दिनँ, आफन्तहरू छन्, सबै छन्।
धेरैको छ है।
यो किताब प्रकाशित गर्न चाहिँ श्रीमानले हेल्प गर्नुभएको छ।
साहित्यकारहरू त्यस्ता व्यक्ति हुन् जो एकान्तमा टोलाउन रुचाउँछन्, एकान्तमा रम्न रुचाउँछन्, किनकि एकान्तमा नरमेसम्म सिर्जना सिर्जना जस्तो बन्दैन।
हजुर हजुर
अनि तपाईँलाई चाहिँ एकान्तपन मनपर्छ कि समाजमा, यो भनौँ न वैवाहिक जीवनमा जोड्दैछु म तपाईँलाई, तपाईँलाई एकान्त कतिको मनपर्छ?
हजुर, एकान्त खासै मन पर्दैन मलाई, एकान्तदेखि डर लाग्छ।
तपाईँलाई चाहिँ सिर्जना कसरी गर्नुहुन्छ?
हजुर, त्यो मनमा ठ्याक्कै एउटा कुरा स्ट्राइक हुन्छ अनि लेखिहाल्ने हो, त्यही हो।
त्यतिखेर लेख्नुहुन्छ।
हजुर, राम्रो छ मेरो।
वैवाहिक जीवन कस्तो छ यहाँको?
हजुर, श्रीमान मेरो हेल्पफुल हुनुहुन्छ।
श्रीमानको विषयमा के भन्न चाहनुहुन्छ? हजुर,
हजुर, अब हरेक पाइलामा साथ पाइराखेको छु, त्यही हो।
हो, त्यसो उहाँले साथ दिइरहनु भएको छ।
हजुर हजुर,
नत्र साहित्यकारहरू त एकान्तप्रिय हुनाले गर्दाखेरि कहिलेकाहीँ उनीहरूको वैवाहिक जीवन चाहिँ अलिकति
उहाँलाई चाहिँ पहिला थाहा थिएन यस्तो लेख्छु भनेर, अनि पछि मेरो कपीहरू पल्टाउनु भएपछि थाहा भयो।
हजुर। उहाँले साहित्य बुझ्ने खालको हुनुहुन्छ कि कस्तो हुनुहुन्छ?
साहित्य अब सजिलो बुझ्नुहुन्छ, अलि गाह्रो गाह्रो भाषा चाहिँ बुझ्नुहुन्न, त्यही हो।
ए, पढिदिनुहुन्छ, सपोर्ट चाहिँ गर्नुहुन्छ, तपाईँले वाचन गर्ने सुन्नुहुन्छ।
पढ्नु चाहिँ हुन्छ, पढ्नुहुन्छ, सुन्नुहुन्छ।
गुड। अब तपाईँले यो साहित्य रचना बाहेक अन्य केही पेसा व्यवसाय यस्तो केही गर्नुपर्ने हुन्छ कि?
हजुर, पेसा मेरो सानो बिजनेस छ।
आफ्नै बिजनेस छ, त्यो जीवन धान्नु त पर्यो त्यसबाट, होइन?
हजुर, सजिलो छ, अब आफू आफ्नो खुट्टामा उभिन सके त्यसैबाट सकेको छु, कसैसँग हात थाप्नु पर्दैन, त्यही हो सजिलो।
राम्रो कुरा हो। हो। अब यो साहित्यिक क्षेत्रलाई अझ बढी कसरी योगदान दिने भन्ने विषयमा के सोच्नु भएको छ?
हजुर, अब यस्तोमा पार्टिसिपेट हुनु पर्दो रहेछ, ठाउँ ठाउँमा थाहा हुँदो रहेछ, जति लाग्यो त्यति थाहा हुँदो रहेछ, बिस्तारै लाग्दैछ।
साहित्यिक मेलाहरूमा, समारोहहरूमा लाग्दै हुनुहुन्छ।
हजुर, समारोहमा बिस्तारै जाँदैछु अहिले बल्ल।
हो, त्यो हुँदाखेरि सिकिन्छ पनि, आफूले पनि सेयर गर्न पाइन्छ आफ्नो ज्ञानहरू, होइन?
हजुर, सिक्दो रहेछ, धेरै कुरा सिक्दो रहेछ। हजुर, आफू चाहिँ धेरै भर्खरै सर्दै रहेछु, बायाँमा सर्दै रहेछु भन्ने कुरा थाहा पाएँ।
तपाईँले यो साहित्यिक यात्रा गर्दै गर्दाखेरि यो गीतमा, कवितामा यो कलम चलाइरहँदाखेरि मैले चाहिँ यो लेभलसम्म एचिभ गर्छु भन्ने के त्यस्तो सोच्नु भएको छ कि यो कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचन भने जस्तो कर्म गर्दै जाने, फलको आश नगर्ने भन्ने सोच्छु?
हजुर, मैले सोचेको चाहिँ थिइनँ, सोचेको चाहिँ थिएन। यो लेख्दा लेख्दै कस्तो भयो भने मैले चाहिँ अनलाइन पत्रिकाहरूमा राख्ने गर्थेँ कि, त्यतिखेर पनि मलाई एकदम अप्ठ्यारो लाग्थ्यो कि राखौँ कि नराखौँ ला, अब कतिले हेरिसकेको छ भने मलाई अप्ठ्यारो फिल हुन्थ्यो क्या। अनि कतिपय साथीहरूले फोन गर्न थाल्यो, तिमीले राख्नै पर्छ, राखेपछि तिमीले आइडियाहरू आउँछ, अब यसरी अब अगाडि बढ्नुपर्छ भन्ने कुरा थाहा हुन्छ, यसरी लेख्नुपर्छ भन्ने कुरा थाहा हुन्छ भनेर सजेसनहरू पाउन थालेँ।
हो।
त्यसपछि अनि मैले राखेपछि अनि सबैबाट सजेसन पाएर यो किताब निकालेको।
अन्तर्राष्ट्रिय साहित्यहरू कतिको पढ्नुहुन्छ?
अन्तर्राष्ट्रिय त खासै पढ्दिनँ।
ए पढ्नुहुन्न?
अह हजुर,
त्यसै मैले तुलना गर्न खोजेको थिएँ अन्तर्राष्ट्रिय हाम्रो राष्ट्रिय साहित्य, राष्ट्रिय साहित्य त पढ्नुहुन्छ।
म त मनमा आयो जे आयो त्यही लेख्ने हो, त्यसरी अब कसैबाट प्रेरित भएर लेखेको पनि होइन कविताहरू पनि।
मतलब तपाईँले अरूको पनि कविताहरू गीतहरू यस्तो पढ्ने सुन्ने गर्नुहुन्छ कि गर्नुहुन्न?
अहिले बिस्तारै अलिअलि मात्र गरेको छु, खासै छैन।
तपाईँलाई मनपर्ने कवि को छन् नेपालमा? तपाईँलाई आफूलाई हुन्छ नि नजिकबाट यो कवि चाहिँ मलाई मनपर्छ, मेरो आदर्श हो भने त्यस्तो कोही हुनुहुन्छ?
हजुर। अब अहिले चाहिँ मलाई दिनेश अधिकारी पनि मनपर्छ, गीत पनि कविता पनि लेख्नुहुन्छ नि।
म त गीत लेख्नुहुन्छ होइन? हजुर, कविता हुन्छ, गीतमा बढी उहाँको नि गीतमै बढी हात छ।
हजुर, सोचे जस्तो हुन्न जीवन भन्ने मनपर्छ उहाँको।
तपाईँ चाहिँ दिनेश अधिकारीलाई आफ्नो आदर्श जस्तै मान्नुहुन्छ यो गीती क्षेत्र?
मान्छु। आदर्श त थुप्रै छन् होइन, तर उहाँको यो गीत चाहिँ मलाई मनपर्छ।
त्यो गीत चाहिँ तपाईँलाई मनपर्छ।
त्यसपछि दीप श्रेष्ठ हुनुहुन्छ गायक, उहाँको पनि मनपर्छ गायक हो।
हजुर, म त गायक हुनुभयो, गायक हुनुभयो। मैले चाहिँ तपाईँलाई कवि र गीतकारहरूको सोध्दैछु।
हजुर, कविको सोध्नु भएको। हजुर हजुर
अनि जे होस् तपाईँले आफ्ना भावना पोख्नुहुन्छ, अरूको नि अलिअलि सुन्नुहुन्छ?
हजुर हजुर, सुन्छु, गीतहरू त सुनिरहेको हुन्छ, धेरै जस्तो गीतै सुन्छु कविताभन्दा।
सुन्नुहुन्छ। हजुर हजुर। ए गीतहरू सुन्न सजिलो नै हुन्छ होइन, मिडियामा आइरहेको हुन्छ।
हजुर हजुर हजुर, पढिराख्नु परेन होइन, अनि काम गर्दा गर्दै सुने नि भयो, हिँड्दा हिँड्दा सुने नि भयो, त्यही त हो नि।
हजुर हजुर।
गीत धेरै सुन्छु।
हजुर। कवितामा कुनै यस्तो विधा चाहिँ मैले रोजेको छु, यो विधामा चाहिँ म लेख्छु भन्ने त्यस्तो कुनै तपाईँको केही रोजाइ छ कि यत्तिकै स्वच्छन्द तरिकाले लेख्नुहुन्छ तपाईँ होइन?
छैन छैन, त्यस्तो केही छैन, जे मनमा आयो त्यही लेख्ने हो, स्वच्छन्द। हजुर,
कुनै विधा समात्नु भएको छैन अहिलेलाई?
छैन छैन।
तपाईँले हाम्रो यो जुन गद्य कविता छ छन्दमा नलेखेका, त्यसैलाई नै आफ्ना लेखाइको आधार बनाउनु भएको छ।
हजुर हजुर,
के भन्न चाहनुहुन्छ कविताको विषयमा? भन्नु त अघि नै पनि भनिसक्नुभयो होइन।
हजुर,
कविता लेख्दै गर्दाखेरि एउटा कविताले मानिसको जीवनमा आफ्नो भावना पोख्नु त छँदैछ, आफ्नो भावना पोखिनुसँगै त्यसले समाजका भावनाहरूलाई समेट्छ कि समेट्दैन भन्ने विषयमा चाहिँ कतिको तपाईँ सचेत हुनुहुन्छ?
हजुर। धेरै जस्तो कवितामा त समाजको विषयहरू नै समेटिएको हुन्छ नि, पर्सनल लाइफ होस्, समाजको होस् होइन, घरको होस्, सबै समेटिएको हुन्छ।
हजुर।
त्यही विषयलाई मैले यहाँ प्रस्तुतन गरेको छु।
र त्यस्तो समाजको कुनै अहिले त भनिसक्नुभयो स्तब्ध पृथ्वी भन्नुभयो होइन, त्यो भन्नुभयो।
हजुर, राखेको छु। हजुर
मानिसको भावनाको जरामा एकदम फेदमा पुगेर
हजुर।
चाहिँ त्यो भावनालाई चाहिँ उजागर गर्ने खालको कुनै कविता सिर्जना गर्नुभएको छ? भनौँ न अब त्यस्तो लागेको कुनै कविता छ भने वाचन गर्न मिल्छ है?
खोइ अब मेरो मनले त गरेको छु जस्तो लाग्छ है। यो यस्तो छ कि कुनै एउटा नारीले घरमा होइन कतिको सहनुपर्छ भन्ने कुराको विषयलाई लिएर मैले लेखेको छु। यो सबैको जीवनमा लाग्छ। यो मैले विशुद्ध परेकी छु, जति रूप फेरिए पनि ऊ त्यही रूपको मानव हो जसलाई म राम्ररी चिन्दछु। मैले उसलाई धेरै पढेकी छु, उसको लागि किताब लेख्न नसकेकी होइन। उसका आतङ्क र झम्टाइहरूमा केवल दर्शकहरू मात्र भेटिए। मौनताभन्दा सहज उपाय अरू हुनै सक्दैन। म चिन्तन गर्छु, सायद यो कोही जान्दैन, किनकि उसलाई मैले विशुद्ध पढेकी छु।
हजुर, सुन्दर, एकदम सुन्दर छ, राख्नु। अनि जस कविता तपाईँका राम्रा छन्, मिठा छन् होइन, अब ती भावनाहरू पोख्ने कुरा
हजुर, सरल छ अरूभन्दा पनि, किनभने म दायाँ बायाँ अरू बुकहरू हेरेर उ गर्दिनँ, आफ्नो मनमा जे आयो त्यो कोरेर राख्ने भएकोले अब सरल जस्तो लाग्छ है।
हजुर त्यही हो, त्यसमा शुद्धता हुन्छ। किनभने जो हामी कोरेर राख्छौँ त्यो शुद्ध हुन्छ, त्यसैलाई हामीले राख्दाखेरि आफ्ना भावनाहरू पोख्दै जाँदाखेरि त्यो ठिक पनि हुन्छ।
हजुर हजुर
अब हामी अन्तिममा आइसकेका छौँ लगभग।
हजुर
तपाईँलाई मैले सोध्नुपर्ने कुरा लगभग सोधेँ जस्तो लाग्छ, तैपनि तपाईँको तर्फबाट केही भन्नु छ भने भन्न सक्नुहुन्छ।
हजुर। अब हरेक नारीहरू पनि यसरी नै अगाडि आइदिनु होला। म पछाडिको यसरी नै हो, लाज लागेर अप्ठ्यारो लागेर होइन, छोरी मान्छे बुहारी मान्छे होइन, सबैको सामु आउन अप्ठ्यारो हुन्छ, लाज लाग्छ, यसो चाहिँ नबस्दिनु होला। गीत होस्।
तपाईँले यसरी लाज लागेर पनि कविता चाहिँ यो जुन निकाल्नुभयो त्यो मलाई माधव घिमिरेको एउटा कवितांश याद आयो।
हजुर हजुर हजुर,
ढुङ्गाकै काप फोरेर पनि उम्रन्छ पिपल, सिर्जना शक्ति संसारको कहिले हुँदैन विफल।
हो,
होइन, पिपलले त ढुङ्गा फोरेर पनि उम्रिन्छ नि।
हजुर, फोरेर जता पनि उम्रिन्छ।
सिर्जना गरिएका कुराहरू चाहिँ जसरी पनि बजारमा आउँछन्, समाजमा आउँछन्, ती कृति बनेर निस्कन्छन् भन्ने चाहिँ उहाँको भाव थियो।
हजुर, आउँछन्। हजुर
तपाईँले लजाउँदा लजाउँदै पनि होइन, लाज मानी मानिकन पनि यति निकाल्नुभयो।
हजुर,
अझ धेरै निकाल्दै जानुहोस्, अझ राम्रो गर्दै जानुहोस्। हामी मेरो तर्फबाट, हाम्रो टिमको तर्फबाट तपाईँलाई सद्भाव छ, शुभकामना छ होइन।
प्रयास गर्छु। हजुर हजुर, धन्यवाद। हजुर धन्यवाद। हजुर धन्यवाद।
यहाँसम्म आइदिनु भयो व्यस्त समयका बावजुद तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर धन्यवाद, मलाई यहाँसम्म बोलाउने मौका दिनुभयो। धन्यवाद। प्रभाव टिभीप्रति आभारी छु म, तपाईँप्रति पनि धन्यवाद।
हस्, धन्यवाद।